आज नेपालमा यस्तो भइरहेको छ, राजावादीहरूले गरेको आन्दोलन र गणतन्त्रवादीहरूले गरेको आन्दोलनले गर्दा आम मानिस र सुरक्षाकर्मीलाई एकदमै अप्ठ्यारो परेको छ र घरहरू पनि तोडफोड भइरहेको छ। एकैछिन यो दृश्यलाई हेरौँ है त। यो दृश्य हेरिसक्नुभयो। यो दृश्य हेरिसकेपछि तपाईलाई के लाग्छ? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यो दृश्य हेरिसकेपछि मलाई नेपालको होइन भारत र पाकिस्तान बीच भइरहेको युद्ध जस्तो महसुस भइरहेको छ। शान्त तरिकाले आन्दोलन गर्नुपर्ने ठाउँमा नेपाल प्रहरी सुरक्षा कर्मीहरूमाथि पनि ढुङ्गा मुढा प्रहार गरेका छन् भने घरहरू पनि जलाइसकेका छन्। शान्त तरिकाले आन्दोलन गरे पनि हुन्छ, यसरी चर्काचर्की गर्नुपर्ने कुनै जरुरत नै थिएन। मैदानमा उत्रिसकेपछि एउटाको जित र अर्काको हार हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ, तर हाम्रै सुरक्षाको लागि खटिएका सुरक्षाकर्मीहरूमाथि यसरी ढुङ्गा मुढा प्रहार गर्नु राम्रो होइन।